ल अब हेर्नुहोस् त, मिल्छ कि? अब मिल्छ कि साथी? हेर्नुहोस् त, अब मिल्छ कि साथी? च्याट गर्नुहोस् त। ल ठिक छ, ल अब चाहिँ मिल्यो है, अब चाहिँ मिल्यो। ल ल ठिक छ, अब चाहिँ मिल्यो, गुटुङ गुटुङ आयो साथीहरू। ल ठिक छ, ठिक छ, ठिक छ, ओके छ, ओके छ, ओके छ, ओके छ साथी हो, ओके छ। ल अब हामी विषयवस्तुतिर लागौँ है, अब हामी विषयवस्तुतिर लागौँ। हामी लोजिकल रिजनिङ पढ्दैछौँ, त्यसमा हामी पहिला एदेखि जेडसम्मका कुराहरू हिजो हामीले सर हेरेका थियौँ होइन, त्यो याद गर्दै थियौँ, अलिअलि पढ्दै थियौँ, अलिअलि सम्झिँदै थियौँ होइन। कतिको सम्झिनुभयो साथीहरूले, कतिको पढ्नुभयो, कतिको याद भयो, कतिको याद भएन भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। पक्कै पनि साथीहरूले याद गर्नुभएको छ भन्ने कुरामा होइन म चाहिँ विश्वस्त छु है। तपाईँहरूले याद गर्नुभएको छ भन्ने कुरा मैले तपाईँलाई विश्वास गरेको छु, तपाईँलाई मैले विश्वास गरेको छु, तपाईँले पक्कै पनि याद गर्नुभएको छ भन्ने कुरामा। ल हो, आज भोइस क्लियर छैन, आज भोइस क्लियर अलिकति नहुन सक्छ, त्यसका लागि म क्षमा प्रार्थी छु। ठिक छ, भोलि म मिलाउँछु। सर मेरो म्यासेज जाँदैन भन्नुहुन्छ, अनि कसरी आयो त म्यासेज? म्यासेज जान्छ है साथी हो, म्यासेज आएको छ। ल ओके, अब हामी सर हिजोको कुराहरूलाई सर यसो रिभिजन गरे जस्तो गर्छौँ, त्यसपछि हामी आजको विषयवस्तुतिर इन्ट्री गरिहाल्छौँ है। ठिक छ, आजको विषयवस्तुतिर हामी गइहाल्छौँ, तर त्योभन्दा अगाडि हामी हिजोको कुरालाई सर हामी एकचोटि याद गर्छौँ। हामीले याद गर्ने भनेको एदेखि जेडसम्मका कुराहरू हो। साथीहरूले पक्कै पनि याद गर्नु भएको छ, पक्कै पनि याद गर्नु भएको छ। हेर्नुहोस्, अब आजदेखि नयाँ जोइन भएका साथीहरूले त हिजोको भिडियो हेर्ने, डेट लेखेर हिजोको भिडियो हेर्ने, हेर्नु होला हिजोको भिडियो, हिजोको भिडियो नहेरेसम्म जानिन्न, फेरि ध्यान दिनु होला। अब हामीले एदेखि जेडसम्म सम्झिन्छौँ। A B C D E F G H I J। ल अब पहिला यतिका कुराहरू सर हामी याद गर्छौँ, यतिका कुराहरू सर हामी याद गर्छौँ है त। ठिक छ, ओके छ नि? ल ल ठिक छ, ल ठिक छ। सङ्गीता यादवजी म्यासेज छ, म्यासेज आएको छ, म्यासेज आएको छ। हेर्नुहोस् यहाँ हिजो भनेको कुरा सर भन्ने मात्रै, अरू केही होइन। यहाँ हेर्नुहोस्, एबाट आलु, एबाट आलु हो, एबाट आलु 1 केजी आलु, 1 केजी आलु भनेको 1। बीबाट दुईटा बल, दुईटा बल, त्यही भएर बी भनेको 2। सीबाट 3वटा क्युट छोरी, क्युट छोरी भन्छौँ हामी, ठिक छ, क्युट छोरी भन्छौँ। डीबाट डोर हो, डोर होइन, अथवा फोर डोर होइन, डीबाट फोर यो भनेको यसलाई हामीले डोर फोर, डोर फोर भनेर हामी याद गर्छौँ, डोर फोर भनेर याद गर्छौँ। ईबाट 5वटा एक खानुभयो तपाईँले, तपाईँले 5वटा एक खानुभयो भनेर हामीले याद गर्छौँ होइन, ठिक छ नि? 5वटा एक। एफबाट, यफ भनेको फेयर हो, फेयर छ भन्छौँ के, फेयर छ, त्यही भएर यफ भनेको छ, फेयर छ, यफ भनेको छ। जी भनेको गर्लफ्रेन्डको, जी भनेको 7 हो, जी भनेको 7 हो साथी हो, जी भनेको 7 हो, यसलाई हामीले 7 भन्छौँ। कसको साथ छ त भन्दा गर्लफ्रेन्ड है त, गर्लफ्रेन्डको साथ छ तपाईँलाई। G7 गर्लफ्रेन्डको साथ छ भन्छौँ हामी। एच भनेको 1देखि 0देखि 9सम्म आउने सङ्ख्यामा यच आउने भनेको 8मा मात्रै हो, एच भनेको 8मा मात्रै आउँछ। इआइजी, ल हेर्नु त, एच मैले यस्तो गराइदिएको थिएँ हिजो पनि, इआइजिएचटी, हेर्नु त 8मा इआइजिएचटी एच आउँदो रहेछ, एच आउँदो रहेछ, 8मा एच आउँदो रहेछ, त्यही भएर 8 भयो। आईबाट 9 कसरी याद गर्ने? आई 9 मलाई थाहा छ, मलाई थाहा छ। जे भनेको जङ्गल, जङ्गलमा के छन् ल भन्नुहोस् त? जङ्गलमा 10वटा टाइगर छन्, 10वटा टाइगर छन् भनेर हामीले यसरी याद गरेका थियौँ। 1देखि 10सम्मका होइन अल्फाबेट्सहरूको हामीले यसको चाहिँ प्लेस भ्यालु यसरी याद गरेका थियौँ। पक्कै पनि साथीहरूले याद गर्नु भएको छ है।
पक्कै पनि साथीहरूले याद गर्नु भएको छ है त। के रहेछ अरे? 1 किलो आलु हैन। बी आउँदा बित्तिकै बल कतिवटा? दुईटा बल, दुईटा बल। सी आउँदा बित्तिकै क्युट छोरी तिनटा है, क्युट छोरी तिनटा। सी भन्दा बित्तिकै क्युट छोरी तिनटा याद गर्ने है। डी आउँदा बित्तिकै डोर हो क्यारे, डोरको फेरि राइम्स मिलाउँदा फोर, डोर फोर। ई आउँदा बित्तिकै तपाईँले जान्नु भएको छ ई भनेको के हो? ई भनेको एग, ई भनेको एग हैन, एग 5वटा अन्डा खानुभयो तपाईँले, 5वटा अन्डा खाने है त। यफ हट फियर आउँछ, फियर, फियर छ भन्ने, के भन्ने? फियर छ भन्ने है, फियर छ भन्ने है। अनि जी भनेको गर्लफ्रेन्डको साथ छ, त्यही भएर 7 हो। ई गर्लफ्रेन्डको साथ छ तपाईँलाई, त्यही भएर 7 हो। एच भनेको 8, EIGHT, त्यही भएर एच भनेको 8मा आउँछ, एच अरूमा आएको छैन, यहाँ आउँदै अरूमा आएको छैन। 9 भनेको 9 हो, 9, I know, मलाई थाहा छ भनेको I know, I know, I know भनेको मलाई थाहा छ भन्ने है, I know, ठिक छ। जे भनेको जङ्गल, जङ्गलमा 10वटा बाघ छन्, जेबाट जङ्गल, जङ्गलमा 10वटा बाघ छन् भनेर याद गर्ने है, 10वटा बाघ छन् भनेर साथीहरूले याद गर्नु होला। यसरी याद गर्ने, यसरी याद गर्ने। ल भन्नु, 10सम्म केही समस्या छ? ल नो प्रब्लम। साथीहरूलाई लाग्ला फेरि अब आज त चाहिँ अगाडि गइदिए सर पनि हुन्थ्यो, पहिला यो जान्नुपर्छ क्या, यसलाई रिभिजन गरेर पानी पारेपछि त फेरि तपाईँलाई कसले पढाउँछ र यो, ठिक छ? कण्ठ पार्न पर्छ क्या साथी हो, कण्ठै पार्न पर्छ यो। अब त्यसो भए यहाँ EJOTY पनि छ, तपाईँले जान्नु भएको छ। ए ज्योति भन्छौँ, ए ज्योति भन्छौँ है, ए ज्योति, ए ज्योति, ए ज्योति, कतिचोटि? 5 देखि 25 चोटि है। तपाईँले कतिचोटि भन्नुभयो? 25 चोटि भन्नुभयो। 5 10, 5 10 15 20 25, ए ज्योति 25 चोटि, ए ज्योति 5 देखि 25 चोटि है, ए ज्योति 25। 10 ओ भनेको 20, वाइ भनेको 25। मैले एउटा गर्छु भन्दा तपाईँले ए मैले त जानेकै छु नि, ज्योतिलाई त मैले त जानेकै छु नि भनेर फेरि तपाईँले बन्न खोज्नु भएन भने तपाईँ चिप्लिहाल्नुभयो, तपाईँ चिप्लिहाल्नुभयो, दुई तिनवटा क्वेसनमा चिप्लिनुभयो। यिनी एबिसिडी र चाहिँ तपाईँको समय जान्छ। हेर्नुहोस्, फ्याट्टै आउनु पर्छ। अब 10 कुराकानी क्लियर छ, 10 सम्मका कुराकानी क्लियरै छन्, हामीले हिजो यसलाई ध्वस्तै पारेका छौँ। अब 11, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी यहाँ 20 सम्म याद गर्छौँ है। 10 सम्म त भयो। 11मा पढ्ने केटाकेटीले, हेर्नुहोस् एउटा कथा सम्झिनु होला, 11मा पढ्ने केटाकेटीले, मेरो म्यासेज गयो सर, लौ न रूपाजी मलाई माफ गर्नु होला कि मैले अहिले हजुरलाई पढाउँदैछु कि मेरो म्यासेज हेर्ने अहिले फुर्सद कहाँ छ र रूपाजी, अहिले मैले सोध्छु नि त, ए छ भन्नुहोस् त साथी हो भनेर, त्यो बेलामा हजुरले म्यासेज गर्ने हो है, माइन्ड नगर्नु न साथी हो। गएर म्यासेज मैले कहाँ देख्छु त अनि तपाईँहरूको म्यासेज हेर्न कहाँ हेर्न मिल्छ त अनि तपाईँहरूको म्यासेज? पढाउने बेला त पढाउन दिनु न हो मेरा मित्रहरू, म्यासेज हेर्ने पनि समय हुन्छ क्या, मैले समयमा हेर्छु, नगर्नु त। अहिले म सोध्छु नि सबै तपाईँहरूलाई, टेन्सन नगर्नु न हौ, मलाई पढाउन दिनुहोस् क्या साथी हो है। ल ल हेर्नुहोस्, पढ्ने एउटा कथा सम्झिनुहोस्। अब 11मा पढ्ने केटाकेटी 12मा पढ्दा लभ गरे, 13मा 13 13 खान्न भन्दै 13मा भनौँ न होइन, तेरा मोमो खान्न भने मोमो खान गए, लभ गरेपछि मोमो खान गए, रिसाएर तेरा मोमो खान्न, नुन नलागेको मोमो चौधरीलाई गाली गरे, रिसाए, तेरा मोमो खान्न तैँले खा, नुन नलागेको मोमो भन्दै चौधरीलाई गाली गरे। अनि अब मोमो त मिठो भएन, नुनै लागेको छैन, अब सुन्तला खान भने 15वटा सुन्तला खाए, हो कि होइन? हो कि होइन भन्नुहोस् त? 15वटा सुन्तला खाए, 15 नम्बरसम्म त्यसरी। ए हो हो हो। 11 ल भन्नु त अब 11का केटाकेटी के, 11का केटाकेटी, 11मा पढ्ने केटाकेटी, केटाकेटी क्या तपाईँ 12मा तपाईँको लभ पऱ्यो, 12मा पढ्दा तपाईँको लभ परेको हो, लभ पऱ्यो। मैले 12मा पढ्दा लभ पार्दैन नि तपाईँले, सबै साथीहरूको लभ पार्दैन मैले हिजो 12मा पढ्दा है। अनि तपाईँ के गर्नुभयो भन्दा मोमो खान जानुभयो, 13मा मोमो है, मोमो खान जानुभयो, लभ पारेपछि मोमो खान जानुभयो है, मोमो खान्न तेरा, खान्न तेरा मोमो भन्नुभयो के, मोमो भन्नुभयो। त्यही भएर तेराबाट 13, मोमो भनेको यम। 14 भनेको कहाँ जानुभयो त भन्दा चौधरी कहाँ, चौधरी कहाँ नुन नलागेको मोमो है, नुन नलागेको मोमो, यन भनेको नुन, नुन नलागेको, नलागेको, नुन नलागेको मोमो चौधरी कहाँ, चौधरी, चौधरीबाट 14, चौधरीबाट 14। 15 भनेको ओहो 15वटा ओरेन्ज खानुभयो, त्यसो भए मोमो नखाएपछि 15वटा ओरेन्ज खानुभयो होइन। यति कुरा बुझ्न पर्यो। 11मा लभ पर्यो, 12मा मोमो खान, के अरे 12, के अरे 11मा केटाकेटी हुनुहुन्थ्यो, 12मा लभ पर्यो होइन, 13मा मोमो खान जानुभयो, 14मा के रहेछ नुन नलागेको मोमो पर्यो होइन, 15मा सुन्तला खानुभयो, 15वटा सुन्तला खानुभयो। ठिक छ? ल ओके हो, कमेन्ट गर्दै बस्नुहोस्, कमेन्ट गर्दै बस्नुहोस्। तपाईँको त्यही गरेर आउनुभएको नि, त्यही गरेर आउनुभएको हो। अनि कमेन्ट गर्दै बस्नुहोस्। अनि अहिले बुझिन्न, अनि अरू साथीहरूले फ्याट्ट पास गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, जान्नुहुन्छ, अनि हजुर त्यही चिन्ता गर्दै बस्दै गर्नु होला। यता देखिन्छ कि देखिन्न, मेरो म्यासेज आउँछ कि आउन, होइन, कहाँ पुग्यो पढाइ भन्दै लेख्दै बस्नु। अनि अहिले पढेर सिद्धाएपछि अनि बिहान त्यति भनेर 16 दुना 8 उही छ ताल मेरा साथीहरू। कोहीले सुधार्न सकुला हौ मैले साथीहरूलाई? यति बिहान एउटा क्लासभरि मोटिभेसन दिएर त छैन साथीहरू। यस्तो नगर्नुहोस् है, पढ्ने बेला कमेन्ट नगर्नुहोस्। ल हेर्नुहोस्, अब 16बाट सेर, 16बाट सेर, सेरलाई के गरे त भन्दा पिटे, त्यही भएर सेरलाई सेर, डट डट डटलाई पिटे, सेरलाई पिटे, है सेरलाई पिटे। अब हेर्नुहोस् है, 17-18 हजारको तपाईँको बिल आयो, ठिक छ, 17-18 हजारको तपाईँको बिल आयो है त, 17-18 हजारको तपाईँको बिल आयो। मोमो खान जानुभयो, मोमो खान जानुभयो होइन, ठिक छ, मोमो खान जानुभयो, अनि मोमो नुन लागेको रहेछ, अनि सुन्तला खानुभयो, अनि पैसा सोद्धा त 17देखि 18 हजार। तपाईँसित त छैन पैसा त, तपाईँसित त छैन होइन। अब गर्लफ्रेन्डसित माग्नुहुन्छ पैसा, अनि उनले के गर्ने त भन्दा उनीसित क्युआर माग्नुहुन्छ, तपाईँले क्युआर है त, क्युआर गरिदिनु भयो होइन, गर्लफ्रेन्डले क्युआर गरिदिनु तपाईँको गर्लफ्रेन्डले है, क्युआर भनेको क्युआर सम्झिनुभयो नि, 17 भनेको क्यु, 18 भनेको आर, क्युआर गरिदिने, गरिदिने 17-18 हजार, 1800 भन्नुहोस् न, ल 17-1800 क्युआर गरिदिने। अनि क्युआर गरेपछि त गर्लफ्रेन्डले तपाईँलाई यस्तो नराम्ररी हानिन् कि पुरै सुन्नन्जनी हानिन् क्या, गाला फुटन्जनी हानिदिन् तपाईँलाई। तैँले मलाई नास्ता खुवाउनु ल्याउने, मोमो खुवाउनु ल्याउने, अनि उल्टै मलाई पैसा तिराउने, क्युआर तिराउ, क्युआर तैँले मलाई चाहिँ क्युआर गर्न भन्ने भनेर गाला फुटन्जनी हान्ने। त्यही भएर तपाईँको गाला सुन्नियो, 19बाट 19 है, 19बाट यस हो, यस 19 भनेको यस हो, तपाईँले के भन्नुहुन्छ 19, 19, 19, 19, गाला फुटन्जनी हानेर 19, क्युआर गाला फुटन्जनी हानेर 19 है, 19 19, 19 19। 20, 20 होइन, 20 भनेको 20 हो, 20 भनेको त TWENTY 20 हो। यसमा कुनै समस्या छैन है त, होइन? T20 भनेर साथीहरूले सम्झे पनि हुन्छ, T20 होइन, T20 होइन, T20 भनेर साथीहरूले सम्झे पनि हुन्छ, नभए 20को टी भनेर याद गरे पनि हुन्छ। यसरी हामी हिजो ध्वस्तै पारेका छौँ। यो जो जो साथीले भिडियो हेर्नु भएको छैन, जो जो साथीहरूले हिजो हेर्नु भएन, साथीहरूले त्यहाँ चाहिँ हिजोको भिडियो अनिवार्य हेर्नु है साथी हो। ल, यसरी हामी याद गर्छौँ, हामी प्रत्येक क्लासमै यसै गरेर याद गरिरहेछौँ। अब हामी अगाडि बढौँ साथी हो, अब हामी अगाडि बढ्दैछौँ। अब 21, 22, 23, 24, 25, 26 होइन, अब आयो 21, 22, 23, 24, 25, 26। ल, अब यति पनि याद गरिदिइहालौँ, यति पनि याद गरिदिइहालौँ होइन। अब तपाईँको लाइफमा जब एक चड्कन खानुभयो, जब एक चड्कन खानुभयो नि, त्यसपछि तपाईँको लाइफले के लियो त भन्दा युटर्न लियो। एक्कासी चेन्ज हुनुभयो, तपाईँको लाइफले युटर्न लियो, लाइफले एक्कासी युटर्न लियो के, युटर्न 81बाट 21 के, यो 81बाट 21, एक्कासी तपाईँको लाइफले युटर्न लियो, तपाईँको लाइफले एक्कासी युटर्न लियो। त्यो 81 भनेको 21 भनेर याद गर्ने। ल ठिक छ, ओके छ, 81 युटर्न लियो। अब 22, अब हेर्नुहोस् त 22, अब यसरी याद गर्ने। अब युभी डब्लुएक्स वाइजेड हुन्छ, यो भिडब्लुएक्सवाइजेड हुन्छ। तपाईँले यहाँ हेर्नुहोस् अब कसरी याद गर्ने। ए यो भीमा एउटा टाउको, दुईटा टाउको, अब टाउका गर्ने है, ए दुईटा, त्यही भएर 22 है त। दुईवटा चुच्चा, चुच्चा, यसमा कतिवटा चुच्चा 23मा, ए एउटा चुच्चो, दुईटा चुच्चो, तिनटा चुच्चो, यसरी याद गरे पनि भयो। यो डब्लुलाई घुमाइदिनुहोस् त, यी यस्तो हुन्छ, 3 जस्तो हुन्छ, त्यही भएर तिनवटा चुच्चो 23, चुच्चो तिनवटा 23। एक्समा कतिवटा चुच्चा, 1 2 3 4 हो, चारवटा चुच्चा 24, चुच्चो चारवटा, चारवटा। वाइ भनेको वाइ वाइ चाउचाउ हो, वाइ वाइ चाउचाउको 25 रुपियाँ, वाइ वाइ चाउचाउ, वाइ वाइ चाउचाउलाई कति पर्छ? 25। तपाईँले 20 पर्छ भन्नु होला, फेरि 25 पर्छ, अब 25 पर्छ वाइ वाइ चाउचाउलाई है। अब जेड भनेको त जिरा हो, यो जिरा त 26 है त, है त। जेड भनेको आलु जिरा भनेको थियो, लास्ट भनेको 26 है त। जिरा, जिरा 26 को है त, 26 को अथवा 26 केजी है त। आलु जिरा भन्छौँ, आलु 1 किलो जिरा 26 केजी, आलु 1 किलो जिरा 26 केजी भनेर हामी यसरी 26 सम्म कण्ठ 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 पार्न पर्छ। ल यसरी कण्ठ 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 पार्नुपर्छ साथी हो। तपाईँ एउटा भ्रममा फेरि ज्योतिलाई बोलाउँछु म त भन्दै तपाईँ भ्रममा नपर्नु होला, तपाईँको समय किल गर्छ, त्यसले तपाईँलाई फ्याट्टै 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 आउन पर्यो। 12 भन्नुहोस् त के हो 12 को ल, भन्नु त के हो 12 को ल भन्नुहोस्, 12 भन्नुहोस् खै हो। 12 भन्दा बित्तिकै 12 त मेरो लभ परेको हो नि भन्ने हो नि त, कुरा बुझ्नुभयो? Yes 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 भन्नुहोस् कति हो? यस भनेको त यसबाट त 19, ए 19 19, 19 19 हो। त्यसरी याद गर्ने, ठिक छ, त्यसरी याद गर्ने के, ठिक छ। अब 18 18 18 18 18 भनेको आर, क्युआर 17 18, नभए 18लाई यसरी पनि याद गर्न सकिन्छ है। 18, 18 को आर, इ कुरा बुझ्नु हो, 18 र भनेको आर हो, यसरी पनि याद गर्न सकिन्छ। 18 र भनेको आर हो, 18 आर, क्लियर छ। 22 भन्नुहोस्, चुच्चा गर्नुहोस्, 22 भी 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 भी, ठिक छ, ओके छ। 26, 26 रुपियाँ किलो जिरा हो, 26 रुपियाँ किलो जिरा जेड। 25, 25 को के हो? 25 को के हो? वाइ वाइ चाउचाउ हो, 25 को वाइ वाइ चाउचाउ हो, ठिक छ।
10, 10वटा के थिए? बाघ थिए। कहाँ? जङ्गलमा हो। जे भनेको 10। यसरी याद गरिदिने। 9, 9, I 9, I 9, I 9, I भनिदिने। यसरी फ्याट्ट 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 आउनु पर्यो है साथी हो। फ्याट्ट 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 आउनु पर्यो। कुरा बुझ्नुभयो? 8 भन्दा बित्तिकै 8 8 8 8 8 8 8 H, H चाहिँ 8मा मात्रै हुन्छ। ठिक छ, ठिक छ। 4 भन्नु त, 4, 4 भन्नु त, 4 भन्नु त, 4, 4 डोर होइन, 4 डोर होइन, डोर 4। ठिक छ, 4 डोर। कण्ठै छ, कण्ठै छ, कण्ठै छ साथीहरूलाई। ल, एक्सको कति हुन्छ? एक्सको, एक्स भन्दा बित्तिकै चारवटा चुच्चा सम्झिने, माथि 2 तल 2, 4 चुच्चा, X X X X X X 24। Clear छ? अब कण्ठ, अब कण्ठ भयो कि भएन भन्नुहोस्। अब कण्ठ भयो कि भएन भन्नु त। ल, अब क्लियर भयो, अब चाहिँ क्लियर हुनुभयो है, अब चाहिँ क्लियर हुनुभयो साथी हो। ठिक छ। अब यति जानिसकेपछि बल्ल अब हामी विषयवस्तुतिर जान्छौँ है त। अब हामीले सिरिजहरू पढ्छौँ यसमा होइन, यसमा छुटेका चाहिँ सङ्ख्याहरू पत्ता लगाउने, छुटेका अल्फाबेटहरू पत्ता लगाउने होइन, तिनी कुराहरू पढ्छौँ। अब हामीले टाइप्स अफ भर्बल सिरिज, अब हामी सिरिजलाई सुरु गर्छौँ पहिला। ठिक छ, अब सिरिजलाई सुरु गर्छौँ है। अब तपाईँलाई मैले हिजो भनिदिएको थिएँ, एउटा कुरा भनिदिएको थिएँ, यो पनि जान्नु होला, यो कुरा पनि जान्नु होला। अब हेर्नुहोस् त, हेर्नुहोस्, एउटा यो कुरा जान्नु होला। सिरिज सुरु गर्नुभन्दा अगाडि अझै एउटा कुरा रिभिजन गरौँ। सिरिज सुरु गर्नुभन्दा अगाडि हामीले के भन्यौँ अरे? आलु जिरा। हेर्नुहोस् है, याद गर्नु है, आलु जिरा, आलु जिरा याद गर्नु होला, आलु जिरा। ल, आलु जिरा है, आलु जिरा होइन। बी, ल भन्नुहोस् त, बल येल्लो, येल्लो बल, आलु जिरा बल येल्लो छ, आलु जिरा बल येल्लो छ होइन। जिरा र आलु, आलुमा जिरा राख्ने, आलुमा जिरा राख्ने, बल येल्लो छ। क्युट छोरी, क्युट छोरी, क्युट छोरी, क्युट छोरी है, ठिक छ। अनि डोर विन्डो, झ्याल ढोका, झ्याल ढोका, ढोका झ्याल, झ्याल ढोका, ढोका झ्याल। सम्झिने के, सम्झिने के साथीहरू? आलु जिरा, ब्लू बल, क्युट छोरी है, डोर विन्डो। के भन्छ मास्टरले भन्नु होला फेरि। एम्टी भ्याकेन्ट अथवा इभी गाडी, इभी गाडी, इभी गाडी सम्झिने है। ई फेयर अनफेयर है त, फेयर अनफेयर, फेयरसित अनफेयर है त, यिनी मिलाएर आउँछ के त्यहाँ, फेयरसित अनफेयर, इएफ। जी, जिटी गगन थापा, गगन थापा। अब जी भनेपछि त अहिले त गगनै सम्झिनुहुन्छ होला, जी होइन, गगन थापा। एच हाई स्कुलमा, एच भनेको हाई स्कुल, हाई स्कुल है त, इएफजिएच है त। I Indira Rana, Indira Rana है त, इन्दिरा राणा है त, कुरा बुझ्नुभयो? इन्दिरा राणा, I, EFGH I. J jungle queen, jungle queen, यसरी याद गर्ने है होइन। के, केपी, केपी, केपी ओली, यसरी याद गर्ने है साथी हो, केपी ओली होइन, KP. L of, light off अथवा एलओभी लभ भने पनि हुन्छ, लाइट अफ, लाइट अफ है त। एमएन मम नुन नलागेको, मम नुन नलागेको, नुन नलागेको, मम नुन नलागेको है त। यसरी याद गर्नु होला है त। ठिक छ, हेर्नुहोस् त, ल हेर्नुहोस्, सबै आयो, सबै आयो यहाँ हेर्नुहोस् त, यी सबै आयो, एबाट सबै आयो, यी एदेखि जेडसम्म।
अब यो अपोजिट यो दुईटा जोड्दा सधैँ 27 हुन्छ। हेर्नुहोस् है, यो दुईटा जोड्दा सधैँ 27 हुन्छ। यता हेर्नु होला है त, यता हेर्नु होला। केपी बा भन्नुभएको छ होइन, यता हेर्नु है। आलु जिरा, आलु भनेको 1 हो, जिरा भनेको 26 हो, 1 र 26 27, सबै 27 हुन्छ है। दुई बल भनेको दुईटा बल, वाइ बाई चाउचाउ 25 को, ल हेर्नुहोस् त 27 भयो। क्युट भनेको तिनटा छोरी, यो चारवटा 24 27 भयो। डोर 4 विन्डो 1 2 3 होइन 23 27 भयो। ई भनेको एमटी 5, भी भनेको 22, यफ भनेको 6, फेयर 6, युटर्न 81, जी भनेको गर्लफ्रेन्डको 7 6, टी भनेको 20। ल हेर्नुहोस् त, एच भनेको 8 होइन, एस भनेको 19 19। ल हेर्नुहोस् सबै जोड्नु त 27 हुन्छ हुन्न। आई भनेको 9, आई 9 होइन, आर भनेको 18 18, जे भनेको जङ्गलमा 10वटा बाघ छन्, क्यू भनेको क्युआर को 17 है त, के भनेको केटाकेटी 11मा पढ्ने केटाकेटी, पिटै खाए 16 होइन, लभ भनेको 12मा पढ्दा लभ परो, ओरेन्ज खाए 15वटा, यो पनि 17। एम भनेको तेरा मम, कस्तो हो चौधरीको नुन नलागेको चौधरीको मम। सबै जोड्नुहोस् त 27 भयो कि भएन? सबै जोड्नुहोस् त 27 भयो कि भएन? हो, यो प्याटर्नकै सोध्छ के, ठ्याक्कै यही प्याटर्नको सोध्छ, ठ्याक्कै यही प्याटर्नको सोध्छ है त, है त, ठिक छ। ल ए मैले ब्लू बल लेखेको छु है, बल येल्लो, येल्लो भन्दा त येल्लो जो भने होला, बल येल्लो है, बल कस्तो छ? येल्लो बल छ, येल्लो बल छ। हेर्नुहोस् त बल कस्तो, दुईटा बल येल्लो। यसरी याद गर्नु होला, यो इम्पोर्टेन्ट छ, यो पनि आइएमपी नै हो है, यो पनि आइएमपी नै हो। ल भन्नु त एकचोटि के रहेछ सबै साथीहरूले, आलु जिरा भन्नुहोस् त्यहाँ, आलु जिरा, आलु जिरा। हुन्छ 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 निर्मलाजी हुन्छ, आफूले सम्झिने जसरी भने पनि हुन्छ। तपाईँले के सम्झिन पर्यो भन्दा एसित जेट आउँछ, एसित जेट आउँछ, यो दुईटा जोड्दा 27 हुन्छ, एक भनेको 1 हो भने जेड भनेको 26 हो भन्ने कुरा थाहा पाउने। यो सबै जोड्दा 27 हुन्छ। यो प्याटर्नको क्वेसनै आउँछ, यो प्याटर्नको क्वेसनै आउँछ क्या तपाईँलाई। ल एबाट आलु जिरा, बीबाट दुईटा बल येल्लो, सीबाट तिनटा छोरी क्युट, क्युट छोरी, डोर फोर अथवा के अरे डोर विन्डो होइन, डोरसित के आयो? विन्डो आयो होइन। इभी, इभी गाडी सम्झिने, इलेक्ट्रिकल भेहिकल इभी है 5 नम्बरमा है। 6 नम्बरमा fair, fair unfair, fair unfair, fair unfair, fair unfair you आयो है त। जी आउँदा बित्तिकै गगन थापा G7 Thapa 20 है त, जिटी भयो है त, जीएस। आईसित इन्दिरा राणालाई सम्झिने, इन्दिरा राणालाई सम्झिने, ठिक छ, इन्दिरा राणालाई सम्झिने, ठिक छ, इन्दिरा राणा है, त्यो बुझ्ने। आइआर ल हेर्नुहोस्, एच भनेको हाई स्कुल भनेर सम्झिने, एचसित यस आउँछ है। जे भनेको जङ्गलकी रानी सम्झिने, जङ्गलकी क्विन सम्झिने है। ल है त, आइजे। के भनेको केपी बाला सम्झिने, केपी है त, ठिक छ, केपी, केसित पी आउँदो रहेछ है। एल भनेको एलओभी लभ अथवा लाइट अफ भनेर सम्झिने, एलओ लाइट अफ गर्ने भनेर सम्झिने, ठिक छ। ल अनि आइजेकेएलएमएन भनेको एम भनेको मम 13, तेरा मम, एन भनेको नुन नलागेको 14, चौधरीको 14बाट चौधरी। Are you clear साथी हो? भन्नुहोस्, भन्नुहोस् त, ल भन्नुहोस्, क्लियर छ कि छैन? एकचोटि कमेन्ट गर्सियो त, एकचोटि कमेन्ट गर्सियो। Yes sir, yes sir, okay छ, ओके छ, क्लियर होइसिन्छ नि है? केही छ डाउटी? कहाँ भन्दा क्वेसनमा जान्छ।
ठिक छ? ल ओके छ। ल हेर्नुहोस्, अब हामी क्वेसनमा जान्छौँ, अब हामी क्वेसनमा जान्छौँ, ठिक छ? अब रेगुलर अथवा हामी टाइप्स अफ सिरिज है, सिरिजका टाइप्सहरू पढ्छौँ। अब हामीले सिरिज सुरु गर्छौँ, पहिला सिरिज पढ्छौँ है त। सिरिज त्योभन्दा पहिला टाइप्स अफ भर्बल सिरिज, ठिक छ, बुझ्नुभयो? अथवा टाइप्स अफ भर्बल सिरिजको हामीले पढ्छौँ। अब कस्ता कस्ता टाइप छन् त भन्ने कुराहरू याद गर्नुपर्छ साथीहरूले है। अब टाइप वानमा पढ्छौँ। अब टाइप वान, हामी त टाइप वाइज पढ्छौँ नि त, थाहा छ कि छैन? यस्ता यिनी सबै टाइप पढेपछि तपाईँलाई गाह्रै हुन्न। टाइप वानमा पढ्छौँ। हाम्रो टाइप वानमा रेगुलर नम्बर प्याटर्न भन्छ, कुरा बुझ्नुभयो है? रेगुलर नम्बर प्याटर्न भन्छ यहाँ, रेगुलर नम्बर प्याटर्न। कस्ता कस्ता प्याटर्न हुन्छन्? 30-40 वटा 35 वटा प्याटर्न हुन्छ साथी हो। त्यो प्याटर्न याद गरेपछि तपाईँको मिलिहाल्छ। कुरा बुझ्नुभयो नि? कस्ता कस्ता प्याटर्न हुन्छन् भन्ने कुरा हामीले प्याटर्न फलो गर्नुपर्छ क्या, ठिक छ? ल अब यसमा के हुन्छ भन्दा अक्षरहरूमा, कुरा बुझ्नु नि, अक्षरहरूको जुन प्लेस भ्यालुमा हैन, अक्षरको प्लेस भ्यालुमा समान अन्तर बढाउने अथवा घटाउने है, अक्षरहरूको केमा प्लेस भ्यालुमा है, अक्षरहरूको यसमा अक्षरहरूको प्लेस भ्यालुमा समान अन्तर बढाउने वा घटाउने हो। यस्ता प्रकृतिका टाइप्सहरू एमा पर्छन्, यस्ता प्रकृतिका टाइपहरू एमा पर्छन् साथीहरू, ठिक छ? यस्ता प्रकृतिका टाइपहरू एमा पर्छन् है त। ल त्यसो हो भने ल लेख्नुहोस् ए नम्बरमा CFIL CFILO O कमा दिनुहोस् अनि what CFILO लेख्नुहोस् अनि कमा दिनुहोस् अनि what लेख्नुहोस्। ल लेख्नुहोस्, अब अप्सनमा लेख्नुहोस् ए नम्बरमा क्यू, बी नम्बरमा आर, सी नम्बरमा एस, डी नम्बरमा टी। ल हेर्नुहोस्, अब पहिला मैले भन्छु, पहिला मेरो कुरा सुन्नुहोस्, मिलाउनु त मिलाइहाल्नुहुन्छ तपाईँले, सजिलो छ यो प्याटर्न, त्यस्तो गाह्रो त छैन, तर पनि हजुरले सुन्नुहोस् मेरो कुरा। तपाईँले यस्तो सिरिजहरू गर्दा जहिले पनि के गर्नु होला भने साथी हो, तपाईँहरूले सिरिजहरू गर्दा जहिले पनि त्यसको प्लेस भ्यालु राख्नु होला, प्लेस भ्यालु राख्नु होला। एबिसिडी देख्नुभयो भने त प्लेस भ्यालु राख्ने, कुरा बुझ्नुभयो? प्लेस भ्यालु राखेर हेर्नु होला है, प्लेस भ्यालु राखेर हेर्ने, ठिक छ? कुरा बुझ्नुभयो? अब हेर्नुहोस् त यहाँ हेर्नुहोस्, अब यस्तो छ, प्लेस भ्यालु कसरी राख्ने सर? यसरी राख्ने प्लेस भ्यालु। ल हेर्नुहोस्, ए CFILO कति निकाल्नुभयो आन्सर भन्नुहोस् त, कति निकाल्नुभयो आन्सर लेख्नुहोस्, कमेन्ट गर्नुहोस् त कति निकाल्नुभयो। हो ल, धेरै साथीहरूले मिलाउनु भएको छ। ल ठिक छ, आर निकाल्नुभयो, आर निकाल्नुभयो साथीहरूले, ठिक छ, ओके छ त। ल हेर्नु त त्यसो भए अब के गर्ने, प्लेस भ्यालु राखिदिनु होला, नआत्तिकन एला 3 क्युट छोरी, तिनवटा क्युट छोरी भनेको फेयर छ, यसरी राख्ने क्या। अब ट्याक्क आउनु, अब कहाँ कहाँ यी ज्योति लेख्न थाल्ने हो र? अब ज्योतिलाई म बोलाउन थाल्ने होइन, अब ज्योतिलाई बोलाउन थाल्ने होइन साथी हो, कुरा बुझ्नुभयो? दनादन लेख्ने हो, अब के का ज्योतिलाई बोलाउने, बुझ्नुभयो? अब लेख्ने मात्रै हो। अब हेर्नुहोस् 3 छ, आई 9, ल परो 12मा पर्दा ओरेन्ज खानुभयो 15वटा। ल हेर्नुहोस् त, डेङ्की ड्याङ यसरी हो भ्यालु राख्ने। ल हेर्नुहोस्, क्युट छोरी 3टा, फेयर 6, I 9, ल परो 12मा ओरेन्ज खानुभयो 15वटा। हेर्नुहोस् त 3 6 9 12 15। मैले के भनेको थिएँ, एउटै प्याटर्न, यहाँ पनि +3 छ, यहाँ पनि +3 छ, यहाँ पनि +3 छ, यहाँ पनि +3 छ। ल हेर्नुहोस्, एमा जोड्दा, एमा जोड्दा, एमा जोड्दा, एमा जोड्दा अब के हुन पर्छ?
प्लस 3 जोड्दा 18, 18, 18। र भनेको आर, त्यही भएर आर। 18 र भनेको आर अथवा क्युआर, क्युआर, त्यही भएर के भयो त? 18 भनेको आन्सर are भयो। तपाईँले आर लाउनु भयो भने बिल्कुल मिल्यो। ठिक छ? ल भन्नुहोस्, केही छ doubt? No doubt, no doubt. ल अब जेड एक्स भिटी what लेख्नुहोस्। बी नम्बरमा जेड एक्स भिटी what. ल लेख्नुहोस् त, Z X VT what, T S R Q. ल लेख्नुहोस् है साथी हो, लेख्नुहोस् है साथी हो, ध्वस्तै पारेर लेख्न पर्छ है साथी हो। अब मलाई त आइक्यू त आउँदै आउन्न सर भन्ने साथीहरूले पनि म त आइक्यूमा हिरो भएँ सर भन्ने गराउने हो नि साथी हो। अनि आइपी सरसित पढेपछि त्यति त हुन पर्यो नि, अरूसित पढ्दा र आइपी सरसित पढ्दा त्यति त फरक हुन पर्यो नि साथी हो। त्यो फरक पाउनुहुन्छ है, त्यो फरक म दिन्छु तपाईँहरूलाई। कति आयो साथीहरूको भन्नुहोस्, कति आयो? ल आरआर निकाल्नु भएको छ धेरै साथीहरूले है। ल ल ओके छ। शिला जीसीजी बुझ्नु भएन? के बुझ्नु भएन शिलाजी? शिलाजी बुझ्नु भएन। ल हेर्नु त यी, अब केही नगर्ने, केही पनि नगर्ने, भ्यालु राख्ने के साथी हो। जेड भनेको जिरा 26, जिरा 26 केजी हो। 1 किलो आलु 26 केजी जिरा, 1 किलो आलु 26 केजी जिरा, त्यही भएर यहाँ लेख्ने। हेर्नु सबै, जेड एक्स भी टी। अब कति लेख्ने? जेड भनेको 26, एक्स भनेको 1 2 3 4 24, 1 2 22, टी भनेको टी फर 20। ल हेर्नुहोस् त, अब के के छ प्याटर्न हेर्ने क्या, यहाँ what pattern हेर्ने के के छ प्याटर्न। अब यिनीको सम्बन्ध फर्स्ट र सेकेन्डको सम्बन्ध हेरिहाल्ने, घटाउने फर्स्ट र सेकेन्डमा कति भयो? 26मा 24 माइनस 2, 24मा 22 माइनस 2, 20 22मा 20 माइनस 2। हेर्नुहोस् त सबैमा माइनस 2 रहेछ, सबैमा माइनस 2 रहेछ। अब कति हुनपर्छ? अब माइनस 2 हुनपर्छ पर्दैन? अब माइनस 2 हुनपर्छ पर्दैन? 20मा माइनस 2 कति हुन्छ? 20मा माइनस 2, यी माइनस 2 गर्नुहोस्, कति भयो? 18 भयो। 20 माइनस 2 भनेको कति भयो? 18 भयो। हो आन्सर 18, 18 र भनेको आर, यसको पनि आर रहेछ, यसको पनि आर रहेछ। क्लियर छ अब? अब क्लियर छ। माइनस 2 कसरी आयो? माइनस 2 भनेको हामीले घटाएको, माइनस 2 गरेको भनेको क्या, माइनस 2 हामीले गरेको भनेको आन्सर माइनस 2 लेखेको होइन, यो घटाउँदा माइनस 2 आउँछ भनेको होइन, 26मा माइनस 2 गर्दा 24 आउँछ भनेको, सबैमा माइनस 2 माइनस 2 माइनस 2 माइनस 2 गर्ने भनेको, ठिक छ। सबैमा माइनस 2 माइनस 2 माइनस 2 माइनस 2 रहेछ भनेको, फरक चाहिँ 2 रहेछ भनेको क्या। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? क्लियर छ।
ल ओके, यसरी बुझे है। सबैमा -2 -2 -2 -2 गरेको है त। यसरी याद गर्नु होला। यस्तो पनि हुँदो रहेछ होइन। अघि यहाँ के थियो हेर्नुहोस् त, अघि +3 +3 +3 हुँदै गयो, अहिले -2 -2 -2 हुँदै गयो। अथवा तपाईँले यसको फरक 2 2 2 2 2 छ भनेर भन्न पनि सक्नुहुन्छ। ल, यसको फरक 2 2 2 छ भन्न पनि सक्नुहुन्छ। भनेपछि एउटै कन्स्टेन्ट, यहाँ मैले के लेख्दा थिएँ हेर्नु त, हेर्नु त के लेख्दा थिएँ, हेर्नु, अक्षरहरूको प्लेस भ्यालु समान अन्तर बढाउने वा घटाउने, यही लेख्दा थिएँ नि। हेर्नु एउटा टाइपको यो भयो कि समान अन्तर बढाउने अथवा घटाउने, के गर्ने त? समान अन्तर बढाइयो, 3 3 3 3 3 बढाइयो, अनि यहाँ घटाइयो, यहाँ घटाइयो, यहाँ समान अन्तर घटाइयो, 2 2 2 2 घटाइयो, सबैमा एउटै आयो। अल क्लियर? अल क्लियर साथी हो? नासुका साथीहरूले बिहानको म्याथ पढ्दैन। ल अब अर्को गर्नुहोस् त, अब अर्को गर्नुहोस्। अब टाइप 2 मा गरौँ है। टाइप 2 हाम्रो धेरै टाइपहरू छ, टाइप 2 गरौँ। अब सम र डिफरेन्स प्याटर्न हुन्छ। टाइप 2 गर्नुहोस्। टाइप 2 मा लेख्नुहोस् सम एन्ड डिफरेन्स प्याटर्न है त। सम र डिफरेन्सको प्याटर्न हुन्छ। जस्तै ए नम्बरमा, एमा के हुन्छ त भन्दाखेरि अक्षरहरूको प्लेस भ्यालुमा यो सम र डिफरेन्सको प्याटर्न भनेको कस्तो हो भने नि साथीहरू, अक्षरको प्लेस भ्यालुमा होइन असमान अन्तरले बढाउँदै होइन अथवा घटाउँदै श्रेणीहरू निर्धारण गरिन्छ क्या है त। असमान अन्तरले के, असमान अन्तरले भनेको समान अन्तरले होइन है, समान अन्तर भनियो, अब असमान अन्तरले, ठिक छ। के त भन्दा अक्षरको प्लेस भ्यालुमा एमा के गरिन्छ, अक्षरहरूको प्लेस भ्यालुमा असमान अन्तरले बढाउँदै अथवा घटाउँदै रहन्छ, ठिक छ, ठिक छ, बढाउँदै अथवा घटाउँदै है त, बढाउने अथवा घटाउने। ल हेर्नुहोस्, समान अन्तर भनेको बुझ्नु होला, 2 2 2 2 समान अन्तर हो, 3 3 3 3 समान हो, समान अङ्क कन्स्टेन्ट आयो। अब असमान भनेको 1 2 3 4 होला, 5 6 7 8 होला, 9 10 11 12 होला, 2 4 6 8 होला, हो त्यस्ता कुराहरू पर्छ। ठिक छ, ओके छ। ल अब एउटा क्वेसन गर्नुहोस्। यसमा HIKN HIKN what लेख्नु होला। पढ्नुहोस् है, SIKN R SIKN R R what. साथीहरूले लेख्नु होला। O U W X ल लेख्नुहोस्, ल लेख्नुहोस्, ल लेख्नुहोस्, ल लेखिसियो, ल लेखिसियो मित्रहरू, लेखिसियो। ल त्यहाँ हेर्ने होइन है, यताउता हेर्ने होइन। ल हेर्नुहोस्, ल यता हेर्नुहोस्, साथीले मिलाउनु भएको छ धेरै साथीले। हेर्नुहोस् त, यता हेर्नुहोस् त, म भनिदिन्छु, यता हेर्नुहोस्। यी पहिला के गर्ने भन्दा यो लेख्ने HIKN अनि आर लेख्ने अनि वाट छ। अब यसका प्लेस भ्यालु लेख्ने। हेर्नु त, प्लेस भ्यालु सम्झिहाल्ने। अब यताउता पल्टाउने त कुरै छैन, प्लेस भ्यालु लेख्न त पल्टाउन थाले त साथीहरू सम्झिन्न। अब इज्जतीले काम गर्छ यहाँ, तपाईँका इज्जती त कहाँ जान्छन् जान्छन् है। हेर्नुहोस्, एच भनेको EIGHT 8, I 9, मलाई थाहा छ। केटाकेटी 11मा पढ्ने केटाकेटीले नुन नलागेको चौधरी बाले मम दिए, आर 18। ल हेर्नुहोस्, 8 पछि 9। अनि हेर्ने अब के छ, प्लस छ कि माइनस छ? प्लस 1 रहेछ। 9देखि 11 प्लस 2 रहेछ। 11देखि 14 प्लस 3 रहेछ। 14देखि 18, 15, 16, 17, 18 प्लस 4 रहेछ। अब पालो कसको? अब पालो कसको भन्नुहोस्? अब पालो कसको? अब पालो कसको भन्नुहोस्? अब पालो कसको? 1, 2, 3, 4 आएपछि कसको पालो आउँछ हौ साथीहरू भन्नुहोस् त, कसको आउँछ? हो, 5को आउँछ नि त। अब पालो 5को, यहाँ गर्ने प्लस 5 गर्ने, 18मा 5 जोड्दा 23 हुन्छ। 23 भनेको तिनटा चुच्चा हो, तिनटा चुच्चा भएको डब्लु हो। यो कहाँबाट हुन्छ? ओ भनेको 15वटा ओरेन्ज हो, क्यू भनेको 17 हो, डब्लु भनेको 1 2 तिनटा फुली छन्, डब्लु हुन्छ। यसको करेक्ट आन्सर डब्लु हुन्छ। W is the correct answer. Clear छ? Are you clear? भन्नुहोस् त, ओके छ कि छैन? यस, ठिक छ। ल अब अर्को लेख्नुहोस् ल, अर्को हेर्नुहोस् त, प्लेस भ्यालु जान्न पर्ने रहेछ कि होइन? हिजो एउटा पिरियडभरि भोगेँ म कराएँ, आज एउटा पिरियडको आधा आधा भागसम्म कराएँ, यही कारणले कराएको, यही तपाईँहरूलाई गर्नुपर्छ भनेर कराएको, यही कारणले मैले तपाईँहरूलाई भनेको हो है। ल ल ठिक छ। ल अब हेर्नुहोस्, अब सबै प्याटर्न गराइदिन्छु मैले, टेन्सन नगर्नु होला है। सबै प्याटर्न गराइदिन्छु मैले, टेन्सन नगर्नु होला हजुरले। हाम्रा धेरै छन् प्याटर्न। अब यसैको बीमा जाऊँ है त, यो टाइप टूको बी, टाइप टूको बीमा एउटा क्वेसन लेख्नुहोस्, Y W T P what. ल है, सम्झिने है, सम्झिने साथी हो। जे के एल एम, ल भन्नुहोस्, W Y W T P what, Y W T P what, J K L M, J K L M. कति आयो? कति आयो साथीहरूको? कति आयो साथीहरूको भन्नुहोस् त? के आउँदैछ? ल ल ओके छ, ओके छ साथी हो, ओके छ, ओके छ। हेर्नुहोस् त, हेर्नु यहाँ, E Y Y W T P what, E Y Y Y Y, ल भन्नु, why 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 why, ल भन्नुहोस्, why why चाउ चाउ 25, डब्लु 1 2 तिनटा फुली 23, टी फर 20, पी टेस्ट कसलाई? डट डटलाई होइन? हेर्नु त अब कतिको फरक छ। एमा -2, एमा -2 गरियो, -3 गरियो, एमा 20मा 16 भनेको -4। हेर्नु त -2 गर्दा 23 आयो, -3 गर्दा 20 आयो, -4 गर्दा 16। अब यहाँ आउन पर्यो, अब पालो -5, -5 भनेको 16मा 5 घटाउने। अब आयो 11, 11का केटाकेटी, 11का केटाकेटी, लौ जा। क्लियर छ कि छैन भन्नु त? ओके छ, ओके छ है। ल यसरी कण्ठस्थ पार्न पर्छ है, यसरी ध्वस्तै पार्न पर्छ। केही छ डाउट? केही छ गुनासो साथीले भन्न पर्ने? ल भन्नु त।
ल, अब साथीलाई क्वेसन चाहियो भने यहाँ यसमा जोइन हुनु, यहाँ यसमा जोइन हुनु होइन, म भोलि राखिदिन्छु यो क्वेसनहरू तपाईँले गर्ने, ठिक छ? एकछिन वेट गर्नु होला है, साथीहरूलाई क्वेसन पनि दिन्छु म, त्यहाँ जोइन हुने। दिन्छु तपाईँलाई क्वेसन पनि राखिदिन्छु, तपाईँहरूले गर्ने है। एकै मिनट होल्ड गर्नु ल। त्यसमा फलो गरिहाल्नु अहिले पठाएको लिङ्कमा। त्यसमा फलो गरेर त्यहाँ जोइन the channel भन्ने छ, च्यानल भन्ने छ, त्यो च्यानलमा हो। यहाँ अलिकति काम गरेन के साथी हो, यहाँ चाहिँ अलिकति काम नगरेको अवस्था आयो होइन। अन्त अब हुन्छ, पख्नु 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 है। पख्नु है साथीहरू। त्यसमा जोइन हुनुभएको छ? एक मिनट है ल, अब भइसकेको छ ल, एक मिनट है त ल। म क्वेसन राखिदिन्छु अनि मजाले प्र्याक्टिस गर्ने है। एकै मिनट पर्खनुहोस् साथीहरूले, यता म्यासेज गरेर होला ह्याङ भयो क्या। ल ल साथीहरू, त्यहाँ आएको छ, जोइन हुनु अनि गर्नु होला है त। अनि म क्वेसन राखिदिन्छु। ल क्वेसन मैले यसैमा राखिदिन्छु है त, ह्यान्ड रिटर्न लेखेर भए पनि राखिदिन्छु म तपाईँलाई। 5-7वटा यस्तो टाइपको क्वेसनहरू म राखिदिन्छु प्र्याक्टिस क्वेसन। ल ठिक छ। रिजल्ट कसरी हेर्ने भन्नुभएको छ, रिजल्ट पनि म त्यसै राखिदिउँला। हिजोको रिजल्ट भन्नुभएको। ल अब आजको लागि टेस्टको लागि चाहिँ ऊ आउँछ, साँझ राति चाहिँ आउँछ है। मेरो 10-11 बजी क्लास सिधेपछि म राखिदिन्छु टेस्टको लागि, अलिक चाँडै गर्नुपर्छ, रिजल्ट आउँछ। ल यसमा जोइन हुनु त सबै साथीहरू, यसमा जोइन हुनु, त्यहाँ क्वेसन आएका क्वेसनहरू सबै पढ्नु होला है त। ल ल यति भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागितालाई धेरै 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 धन्यवाद साथी हो होइन, सबै साथीहरूलाई धन्यवाद छ। र कोही साथीहरूको अब कमेन्टहरू सम्बोधन गर्न सकिएन होला होइन, त्यसको लागि म क्षमा प्रार्थी छु होइन। कसैको त्यस्तो भयो भने नभए साथीहरूको सबैको मैले कमेन्ट पढेको छु, पढ्नु होला, मेहनत गर्नु होला, लेख्नु होला, प्र्याक्टिस गर्नु होला, पढ्यो भने सम्भव छ है साथी। ठिक छ। बिहान गन्थन मन्थन गर्न भेटौँला। ठुली गरे जय होस् तपाईँहरूको। Thank you.